नमस्कार, जीटीभी नेपालको प्रस्तुति देश दर्पणमा यहाँलाई स्वागत छ। आज हामी खानेपानी तथा सरसफाइसँग जोडिएर कुराकानी गर्छौँ। नेपालमा खानेपानी र सरसफाइको अवस्था के छ, नेपालीहरूमा खानेपानी र सरसफाइको पहुँच कस्तो छ, मौलिक हकका रूपमा रहेको खानेपानीको आपूर्ति व्यवस्थापन गर्न सरकारी निकाय कति चुस्त दुरुस्त देखिएको छ, अर्थात् नेपालमा सधैँ खानेपानीको समस्या किन विकराल रूप बनेर आउने गर्छ, यो समस्या समाधानका लागि हामीले के गर्नुपर्छ, यो विषयमा केन्द्रित रहेर हामी खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपाल फेडवासनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्यालसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद छ यहाँलाई।
मुख्यतया नेपालको सबैभन्दा ठुलो समस्या अनि काठमाडौँको समस्या खानेपानी समस्या, यो समस्या सुरुदेखि अन्तिमसम्म किन बारम्बार आइराखेको छ, कसरी हेर्नुभएको छ?
खास गरी खानेपानी र सरसफाइ एउटा आधारभूत मानव अधिकारको वस्तु हो। खास गरी संयुक्त राष्ट्रसङ्घको महासभाले पनि सन् 2010 को जुलाई 28 मा मौलिक मानव अधिकार हो भनेर घोषणा गरिसकेको सन्दर्भ छ। त्यस सँगसँगै नेपालको संविधानको धारा 35 को धारा 4 मा पनि खानेपानी र सरसफाइ मौलिक हक रूपमा स्थापित भइसके पछाडि प्रत्येक नागरिकले स्वच्छ खानेपानी र सरसफाइमा यसको पहुँच प्राप्त गर्नु उसको मौलिक चाहिँ एउटा दायित्व, अधिकार हुन्छ। त्यसो भएको हुनाले खास गरी यो सेवा प्रदायकहरू र सेवाग्राही बिचको एउटा सुमधुर सम्बन्धका साथ खानेपानीलाई व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ खास गरी अब पानीभित्र पनि गुणस्तरयुक्त पानी होइन, जुन चिजले चाहिँ पानी ढुक्कसँग पिउँदाखेरि पनि हामीलाई कुनै चाहिँ रोग लाग्दैन, त्यो ढङ्गको पानीको व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा छ। र खास गरी अब संविधान त पनि यसको व्यवस्थापन, यसको चाहिँ सबै चिजहरूको कुरा हेर्दाखेरि चाहिँ यसको उपलब्ध गराउनु चाहिँ राज्यको दायित्व हुन्छ, त्यसलाई कुशलतापूर्वक व्यवस्थापन सञ्चालन गर्न चाहिँ उपभोक्ताको कर्तव्य हुन्छ। अनि त्यसले गर्दा हामीले यसको अधिकार र कर्तव्यलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ भनेर त्यो ढङ्गले पनि हामी कुराकानी गरिराखेका छौँ र त्यो अनुसार काम गरिराखेका छौँ। पछिल्लो समयमा नेपालमा चाहिँ खानेपानीको अवस्था, यसको कभरेज भनौँ न, पुगेको प्रतिशत हेर्दाखेरिमा झन् झनै 95-96% पुग्न थाले, जनतालाई पानी पुग्यो भनेर सरकारी तथ्याङ्कहरू बाहिर प्रस्तुत हुन थालेका छन् होइन। त्यसरी हेर्दाखेरि चाहिँ फेरि कति छ गुणस्तरयुक्त कति छ भनेर हेर्दाखेरिमा चाहिँ झन् झनै 24% मात्रै गुणस्तरयुक्त पानी छ भन्ने छ। र अझ त्यो एउटा जोइन्ट मोनिटरिङ प्रोग्राम JMP भन्छ, त्यसको रिपोर्टले त 19% जनताले मात्रै नेपालमा गुणस्तरयुक्त पानी प्राप्त गरेका छन् भनेर डाटाले भन्छ होइन। अनि अहिले पछिल्लो दिनमा बहस के हुन थालेको छ भनेदेखि एकचोटि पानी प्राप्त गरे त्यसपछि त्यो नियमित पनि छैन, मर्मत समार पनि हुन चाहिँ भएर योजना जीर्ण भएर बसिरहेको छ, गुणस्तरयुक्त हिसाबले गर्दाखेरिमा एकदम थोरै छ। त्यसो भएको हुनाले अब पानीको यसलाई कति प्राप्त गरे भनेर अब नयाँ तथ्याङ्कहरू आउनुपर्छ, यसलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ भनेर पनि कुराहरू हुन थालेको छ। त्यसले गर्दाखेरि खास गरी हामी अब खानेपानी र सरसफाइलाई सँगसँगै जोडेर चाहिँ यो यसको चाहिँ दिगोपना सँगसँगै यसको गुणस्तरमा पनि ध्यान दिनुपर्छ भनेर लागिराखेका छौँ। र खास गरी नेपाल सरकारको नेतृत्वमा अगुवामै हामी महासङ्घहरू, अरू सबै दात्री निकायहरू सबैले एउटा इँटा थप्ने काम गर्ने हो र यसमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर काम गर्ने हो। त्यसो भएको हुनाले हामी सबैको एउटा साझा प्रयत्नबाट मात्रै हामीले खोजेको खानेपानी सरसफाइको राष्ट्रिय लक्ष्य, दिगो विकास लक्ष्य हासिल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै हाम्रो स्थानीय तहबाटै कुराकानी गरौँ, स्थानीय तहले एउटा वडाले, अहिलेको वडा त्यतिखेर गाविस नै थियो, त्यतिखेर खानेपानीका क्षेत्रमा बनाएका उनीहरूका योजना मात्रै एक ठाउँमा भेला गर्ने हो भने त्यो क्षेत्र चाहिँ पूर्ण रूपले ठुलो ड्याम बन्ने गरी योजना बनेका छन्, बजेट पनि त्यही अनुसारले खर्च भयो। अहिले धेरै ठाउँमा हामी हिँड्यौँ भने पुराना बाटाघाटामा बनेका धाराहरू जीर्ण बनेर धाराकै रूपमा उभिएका मात्रै छन्। यसरी नेपालमा खानेपानीमा लगानी पनि भयो। तपाईँले भन्नुभयो जस्तै 19%सँग गुणस्तरीय खानेपानीको उपलब्धता पनि भयो, 81% विमुख हुनुपर्ने स्थिति आयो। यहाँ चुकेको को, कसले यो अवस्था सिर्जना गर्न कसको हात कस्तो रह्यो?
दुईटा कुरा छ। एउटा चाहिँ खास गरी हामीले खानेपानीमा लगानी गऱ्यौँ, खास गरी पाइप प्रणाली होइन, तराईमा पनि त्यो ट्युबवेलबाट चाहिँ पानी चाहिँ वितरण गरिन्थ्यो, ट्युबवेल गाडेर घर घरमा। पछि होइन है, अब चाहिँ ट्युबवेलको पानी चाहिँ आर्सेनिकयुक्त पनि देखिने भयो, त्यसले गर्दा अब हुँदैन भनेर ओभरहेड प्रणालीको माध्यमबाट चाहिँ ट्युबवेलको माध्यमबाट चाहिँ योजनाहरू पनि बिस्तारै सुरुवात हुन थाले। तर बजेटको अभावमा तराईका आयोजनाहरू चाहिँ त्यो खण्डहर बनेका छन् होइन। वर्षौँदेखि ओभर ट्याङ्की बनेर बसेको छ, तर त्यसमा कहिले पानी चढ्न पाएको छैन। यतातिर पहाडतिर पनि अब अथवा चाहिँ अन्त भागमा हेर्दाखेरि पनि एकचोटि योजना बने, त्यसपछि त्यसले केही समय चाहिँ नि सुविधा जनताले प्राप्त गर्न सके, त्यस पछाडि बिग्रियो अनि मर्मत सम्भार नियमित हुन सकेन, त्यसपछि योजना जीर्ण बन्यो। अनि यो दुईवटा उपभोक्तालाई पनि मैले चाहिँ यो जीर्ण योजनाबाट मर्मत सम्भार गर्नुभन्दा नयाँ योजना पाए हुन्थ्यो भन्ने खालको उपभोक्तालाई पनि त्यो खालको एउटा लालायित हुँदो रहेछन्। अनि जसले सेवा प्रवाह दिन खोजिरहेको छ होइन, उसले पनि दाती निकायहरू अथवा चाहिँ सरकारको निकायले पनि त्यो मर्मत सम्भार गरिनुभन्दा बरु नयाँ योजना ढाका हालिदिएपछि त्यसमा चाहिँ बरु सजिलो हुन्छ भन्ने नयाँ योजना हाल्नेतिर बढी चाहिँ देखियो। अनि त्यो जनसङ्ख्या चाहिँ काउन्ट हुँदै गयो होइन, त्यही उपभोक्ता हुन्। अनि एकचोटि योजना पऱ्यो, अनि कहिलेकाहीँ त डुप्लिकेसन भएर एउटा चाहिँ अर्को संस्थाले, अर्को फरक संस्थाले पनि योजना पारेर दुईवटा चाहिँ नि धारा दुईतिर भएका पनि हामीले देखेका छौँ कुनै ठाउँहरू होइन। भनेपछि त्यो जनसङ्ख्याहरू पनि अलिकति जोडिँदै गएर अनि नेपालमा लाभान्वित जनसङ्ख्या धेरै भयो भन्ने कुरा चाहिँ त्यसरी देखिन्छ। तर साँच्चीकै गएर चाहिँ व्यवहारमा हामीले हेर्ने, समुदायमा गएर हेर्ने हो भनेदेखि त्यसको चाहिँ अलिकता फरक खालको ढङ्गले हेर्न सकिन्छ। त्यसले गर्दा हामीले अब आगामी दिनहरूमा चाहिँ यो अब नयाँ चाहिँ चिराका साथ होइन कतिले प्राप्त गरे के छ एउटा नयाँ तथ्याङ्कका साथ जानुपर्छ भनेका छौँ। र अब यहाँको जुन प्रश्न छ दोषी को हो भन्ने कुरा चाहिँ साँच्चै नै हामीले अब योजना बिनाको बजेट चाहिँ विनियोजन गऱ्यौँ होइन, अनि जहाँ माग्यो टुक्रे टाक्रे योजनाहरू चाहिँ त्यसमा बजेट हाल्दै गयौँ र ठुला खालका आयोजनाहरू जसले चाहिँ एउटा विस्तृत सर्वेक्षण गरेर त्यहाँको जनतालाई चाहिँ कति चाहिँ लाभ हुनसक्छ भन्ने ढङ्गले एउटा डिजाइन इस्टिमेटका साथ चाहिँ हामीले त्यसलाई दीर्घकालीन सोचका साथ बनाउन सक्ने हो भनेदेखि अबको दिनहरूमा त्यस्ता खालका योजनाले दिगोपन प्राप्त गर्न सक्छन् होइन, र गुणस्तरयुक्त पानी पनि वितरण गर्न सक्छौँ। यदि हामीले अब साना साना आयोजनाहरूमा अनि यसको अलिकति पाइप छोडिदिने अनि त्यसरी नै योजना हाल्दै जाने अनि फेरि नेताको खल्तीबाट फरक फरक पार्टीको नेताले चाहिँ नि मलाई मन लाग्यो त्यहाँ दिने, अर्कोले त्यहाँ दिने, अनि कहिलेकाहीँ डुप्लिकेसन हुने यस्तो तरिकाबाट पनि चलिरहेको हुनाले अब चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति चिर्दै अब हामीले एकतर्फ प्रणालीबाट कम्तीमा तिन तहको सरकारको पनि अधिकार कुरा आएको छ नि अहिले त होइन। अलि साना खालका योजनाहरू चाहिँ नि स्थानीय तहले हेर्ने, अलि मझौला खालको चाहिँ नि प्रदेशले हेर्ने र सङ्घीय तह अलिक ठुला तरिका अहिले नेपालमा हेर्दाखेरिमा चाहिँ नि अब अलिक केन्द्रीय आयोजना भन्छौँ, त्यसपछि गएर साना सहरी भन्थे विगतमा, अहिले सहरी आयोजना भएको छ, त्यसरी सहलगानीको छ।
एकदमै एकदमै।
अहिले जलवायु अनुकूलित आयोजनाहरू छन्, अलिकति ठुलो खालको लगानी गर्नुपर्ने जुन धेरैवटा चाहिँ लिफ्टिङ गरेर माथि लानुपर्ने यस्ता प्रकृतिका आयोजनाहरू चाहिँ सङ्घले हेर्ने, केन्द्रले हेर्ने भन्ने खालको छ। त्यसो हुनाले हामीले जुन एउटा परिभाषित जिम्मेवारी छ त्यो ढङ्गले चाहिँ नि अधिकार प्राप्त गरेको अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि अब चाहिँ खानेपानीको समस्यालाई बिस्तारै हल गर्न सकिन्छ र हामीले जनताले चाहिँ पानी प्राप्त गर्न सक्छन् भन्ने चाहिँ हाम्रो ठम्याइ छ।
धेरै ठाउँमा तपाईँले यसो भन्दै गर्दा खानेपानीका क्षेत्रमा भएका प्रयासहरूलाई हामीले आकलन गर्दा तथ्याङ्कगत रूपमा हेर्दाखेरि राम्रो देखिए पनि धेरै ठाउँका बासिन्दाहरू पानीकै कारणले गाउँ छोड्नु परेको, थाकथलो छोडेर हिँड्नु परेको अवस्था उदाहरण धेरै छन्। एक दोस्रो, कृषिमा आबद्ध नेपालीको सङ्ख्या धेरै छ। पानीकै कारणले गर्दाखेरि उनीहरू ठाउँ छोडेर हिँड्नु परेको अथवा आफ्नो कृषि योग्य जमिनलाई चाहिँ बाँझो बनाउनु पर्ने बाध्यात्मक अवस्था दोस्रो समस्या भयो। तर नेपाल चाहिँ हामीले पहिलादेखि पढ्ने भन्ने अनि अहिले पनि तथ्याङ्कगत रूपमा हेर्ने भने विश्वको सबैभन्दा धेरै जलस्रोत भएको ब्राजिल अनि त्यस पछाडि दोस्रो नेपाल। यस्तो समस्या किन आउँछ? यो वितरणमा जोडिएका कुरा, यो व्यवस्थापनमा जोडिएका कुरा सधैँ सधैँ एउटै एउटै बनेर किन आउँछन्? हामीले 20 वर्ष अगाडिको अवस्था हेर्ने र आजको अवस्था हेर्ने हो भने केही थोरै हो कि जस्तो चाहिँ छ, तर खानेपानीको अवस्था उस्तै छ। किन यो परिवर्तन हुन सकेन?
यसो सर, दुईवटा हामीले खास गरी योजनाबद्ध विकासको सोचका साथ अगाडि बढ्ने, त्यसलाई दीर्घकालीन सोचका साथ अगाडि बढ्ने हो भने तपाईँले भन्नुभएको जस्तो खालको कुराहरू अगाडि बढ्न सक्छ होइन। यो हाम्रो चाहिँ बजेट विनियोजन गर्ने बेलादेखि नै, योजना निर्माण गर्ने बेलादेखि नै अलिकता त्यो प्रायोरिटी क्रम कहाँ हो त, प्राथमिकता क्रम कुन हो त भनेर चाहिँ जाने कुरा। विगतमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो सङ्घीयता कार्यान्वयन नहुँदा अगाडिदेखि नै जुन जिल्ला विकास समिति त्यतिखेर होइन, त्यो बेला पनि कम्तीमा जिल्लाले चाहिँ जिल्ला परिषदबाट छानेका आयोजनाहरू चाहिँ जानुपर्छ भनेर चाहिँ एउटा सुरुवात भएको थियो। पछि पनि त्यसरी नै हामीले अब पालिकाहरूमा एउटा प्रायोरिटाइज गरेर जानुपर्छ। त्यसपछि प्रदेश सरकारले पनि त्यसको चाहिँ एउटा योजना ब्याङ्क बनाएर अनि कुन हो त साँच्चीकै आवश्यकताको आधारमा चाहिँ छानेर जानुपर्छ भन्ने कुराहरू पछिल्लो जमाना आएका छन्। राष्ट्रिय योजना आयोगले त्यही ढङ्गले काम गर्ने हो। खास गरी अहिले प्रदेशको नीति तथा योजना आयोग छ, उसले पनि त्यसरी नै हेर्ने र त्यसरी काम गर्ने हो। अहिले तल साना साना आयोजनाहरू चाहिँ विगतमा पनि एउटा पाइप बाँडेर चाहिँ यसो बाहिर चाहिँ नि टाङ्ने लैजाने, अनि चाहिँ काहीँ काहीँ टुटेर चाहिँ नि अब बन्दुक पड्काएको जस्तो चाहिँ हान्न लाग्छ बस्थ्यो।
खासमा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरियो खानेपानीलाई,
हो, खास गरी हो, एकदम सही भन्नु, भोट ब्याङ्कको रूपमा पनि अलिकति त्यसरी प्रयोग हुने अवस्था आयो। तर पछिल्लो दिनमा त्यस्तो भएको छैन अब है। अब चाहिँ बिस्तारै जनताहरू पनि अलि अलिक सचेत हुन थाल्यो। अब हामीले दिगो खालको योजना चाहिन्छ भन्ने भयो। अनि कहिलेकाहीँ चाहिँ दातृ निकायले बनाएको योजनाहरू पनि उनीहरूले चाहिँ फलानु संस्थाले दिएको राम्रो छ, यो चाहिँ राम्रो छ, म त्यो चाहिँ ल्याउनुपर्छ भनेर पर्खेर बस्ने बरु एक वर्ष, तर चाहिँ अलिक राम्रो खालको योजना, दिगो हुने खालको योजनाहरू चाहिँ बनाउने गरी जुन जनताहरूले पनि त्यसरी पर्खिरहेको पनि देखिन्छ। र अझै जति गर्दा पनि अझै पनि साँच्चीकै खानेपानीको समस्या चाहिँ छ, फेरि जिउको त्यो नै छ होइन। यो लगानी चाहिँ हजुर भन्नुभएको थियो, लगानी चाहिँ बढिरहेकै छ, तर त्यसको निराकरण चाहिँ भइसकेको अवस्था छैन। तर विगतको तुलनामा केही चाहिँ भएका छन्। अघि उठाउनु भयो नि, एकदम पहाडको टाकुरामा बस्ती छ होइन, कि त उसलाई बसाइँ सर्नु पर्यो कि खानेपानी पाउनु पर्यो नै। मानवाधिकारको दृष्टिकोणले हेर्ने हो भनेदेखि उसले बसाइँ सर्नु हुँदैन भन्छौँ हामी, किनभने उसले त्यहीँ जहाँ बसिरहेको छ ऊ आफ्नो थाक थलो त्यहीँ पानी प्राप्त गर्नुपर्छ भन्ने हो। तर विगतमा त्यस्तो थिएन, एकदम अब टिक्नै नसक्ने भइसके पछाडि उसले जसले त्योमा पुगेर चाहिँ बसाइँ सर्ने, अर्को ठाउँमा जाने, अब अलिकति कहिलेकाहीँ हाम्रो त गाउँ बेसी हुन्छ नि होइन, भनेपछि अब माथि बस्न नसकेर तल बेसीतिर झरेर बस्ने खालको त्यस्तो अवस्था पनि थिए। तर अहिले पछाडि मुलुक अलिकता चाहिँ विश्व नै एउटा प्रविधि मैत्री भइसके पछाडि हाम्रो ओभरहेड प्रणाली, लिफ्टिङ प्रणालीहरू छन् नि, त्यसले गर्दाखेरि चाहिँ अब 7वटासम्म लिफ्टिङ गरेर अनि अलि माथि पहाडका चाहिँ टुप्पाहरूमा पनि पानी पुर्याएर अहिले चाहिँ अब बसाइँ सर्न अलिक रोकिने अवस्था चाहिँ केही समय सिर्जना भएको छ होइन। अब लगानीको हिसाबले त्यो अत्यन्तै ठुलो हुन्छ, कहिलेकाहीँ बस चल्छ क्या, त्यो चाहिँ बस्तीलाई बरु कतै सारेर अन्त जग्गा किनी स्थानान्तरण गरेर चाहिँ राख्दाखेरि चाहिँ बरु त्यो चाहिँ सस्तोमा पर्ने भयो, तर खानेपानी चाहिँ त्यहाँ पुर्याउने हो भने चाहिँ असाध्यै महँगो पर्ने भयो, के गर्ने भन्ने छलफल हुन्छ।
स्थानान्तरण नै उपयुक्त हुन्छ कि?
तर होइन, अब चाहिँ त्यहाँको बस्तीलाई सार्नुभन्दा बरु पानी पुर्याउँ भन्ने ढङ्गले अहिले पछिल्लो दिनमा त्यसरी पनि आएका नजिरहरू पनि छन्। त्यसो भएको हुनाले हामीले अब यसलाई आवश्यकताको आधारमा त्यसको पहिचान गर्दै अगाडि जाने कुरा चाहिँ हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ।
उदाहरण नै हेरौँ, हामीले काठमाडौँ उपत्यकालाई हेरौँ। काठमाडौँ उपत्यका र खानेपानी, त्यो काठमाडौँ जसले सुनेको छ, जो भोगेको छ, सबैले आफू आफूले सम्झेर मनन गर्दा भइहाल्यो।
हजुर।
यसमा चाहिँ मेलम्ची खानेपानी आयोजना सधैँ सेतो हात्ती बन्यो। अहिले पनि मेलम्ची खानेपानी आयोजनाको पानी आयो भने सडक जलमग्न हुन्छ, तर धेरै ठाउँमा वितरण प्रणाली अझै पुगेको छैन। देशको राजधानी, सङ्घीय प्रदेश भएको ठाउँ, देशका केन्द्रीय नेतृत्व तह बस्ने ठाउँ, यहाँ यो अवस्था छ। तपाईँले भन्नुभयो जस्तै धेरै हामी यो क्रममा जाँदैछौँ भन्दै गर्दा अन्य ठाउँमा पुग्ला भनेर हामीले पत्याउने कसरी?
अब यहाँ ठ्याक्कै यहाँले काठमाडौँको इतिहास जोड्नुभयो। हाम्रो कहिलेकाहीँ नीतिमा पनि परिवर्तन गर्न जरुरी छ है। मेरो आफ्नो दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ खास गरी नेपालमा विभिन्न, अहिले मैले पनि जोडेँ होइन, प्रणाली यो चाहिँ नि हाम्रा सिस्टमहरू फरक फरक छन्। एउटा चाहिँ हिजो विगतमा साना सहरी आयोजना भन्ने थियो, त्यो चाहिँ एसियाली विकास ब्याङ्कको लोन पनि लिएर हामीले त्यो चलाउने गर्थ्यौँ। त्यसपछि गएर पछि सहरीमा परिणत भयो। अहिले सहलगानीको आयोजनाहरू पनि छन्। त्यो विगतको साना सहरी अनि अहिलेको सहरी र सहलगानी आयोजनाहरूमा चाहिँ 70-30 को अवधारणाको चाहिँ त्यसको आयोजनाको त्यस्तो खालको छ। 70% सरकारले अनुदान दिन्छ, 30% भित्र चाहिँ केही जनताले लगानी नै गर्नुपर्छ र एसियाली विकास ब्याङ्क मार्फत चाहिँ नगर विकास कोषले ऋण पनि दिन्छ होइन। जनताले ऋण लिएर चाहिँ बिस्तारै तिर्ने गरी तिर्नुपर्छ। अनि त्यो चाहिँ एउटा ऋणमा चलेको आयोजना, अनि उसले बिस्तारै चाहिँ जनतालाई पानी बाँड्दै त्यसपछि नाफामा जाँदै बिस्तारै ऋण पनि तिरेर ऊ आफू सर्भाइभ हुनुपर्ने अनि अब सक्षम बन्नुपर्ने एउटा चाहिँ त्यतातिर छ। तर काठमाडौँको जनता जहाँ हामी मेलम्चीको पानी वितरण गर्दैछौँ त्यहाँको जनताले एक रुपियाँ पनि तिर्नु पर्दैन, कुनै लगानी गर्नु पर्दैन होइन। एउटा ग्रामीण क्षेत्र अलिकता चाहिँ अर्ध सहर उन्मुख समुदायले चाहिँ 30% चाहिँ आफ्नो लगानी त्यहाँनिर चाहिँ लगाउनुपर्छ। तर 60-40 थियो, त्यो 60बाट चाहिँ अहिले चाहिँ उसमा घटेको छ होइन।
धेरै ठाउँमा त 60-40 नै हुने गर्छ, 40% त जनश्रमदान।
अहिले चाहिँ अब अलिकति ग्रामीण क्षेत्रमा चाहिँ 20% थियो, त्यसलाई चाहिँ 5% पनि झारिएको छ, कार्यान्वयनमा आउनु पनि बाँकी छ। तर काठमाडौँ उपत्यकाभित्र जहाँ मेलम्चीको पानी उपयोग गर्ने खालको जनताहरू छन् उनीहरूले चाहिँ कति पनि लगानी गर्नु पर्दैन, सिधै चाहिँ सरकारले सबै बनाइसकेर धारामा पानी झर्छ र उसले चाहिँ निश्चित पैसा तिरेर मिटर जोडेर पाउन लगानी खान पाउँछ, पानी खान पाउँछ। भनिसके पछाडि काठमाडौँमा त निश्चित रूपमा अन्त ठाउँको भन्दा धनी मान्छे बस्छन् नि, हामीले त्यसरी बुझ्नुपर्छ नि। तर चाहिँ त्यहाँको जनताले लगानी गर्नु पर्दैन भनिसके पछाडि हाम्रो सरकारको नीति नै गलत छ। त्यसले गर्दाखेरिमा चाहिँ अलिक धनी बस्ने मान्छेको जब लगानी अलिकति त्यहाँ लगाइदिएर चाहिँ बरु ग्रामीण क्षेत्रलाई चाहिँ पुरै अनुदान दिने गरी होइन, त्यसरी जनताको चाहिँ लगानी गर्न नपर्ने गरी चाहिँ त्यस्तो खालको नीति बनाएर जाने हो भनेदेखि र त्यो मर्म सम्भारमा अलिकति बढी ध्यान दिने हो भनेदेखि हाम्रो गाउँघरमा भएका चाहिँ अलिक पहाडी क्षेत्रमा भएका आयोजनाहरू जुन अधुरो बसिरहेका छन्, जहाँ चाहिँ त्यो पानी चाहिँ सञ्चालन हुन सकिरहेको छैन त्यहाँ पनि जान सक्छ। अर्को समस्या मैले देखिरहेको छु, विगतमा एउटा ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फन्ड बोर्ड भन्ने थियो एउटा संरचना सरकारी मातहतको, त्यो चाहिँ केही वर्ष अगाडि सरकारले खारेज गर्यो।
त्यसको सबै स्वामित्व चाहिँ खानेपानी मन्त्रालयले लिने भनेर सरकारले निर्णय गर्यो र त्यसको गए। तर अहिले धेरै आयोजनाहरू त्यो अलपत्र भएर अहिले चाहिँ त्यो पछि मन्त्रालयले त्यसलाई बजेट विनियोजन गरेर सबै सम्पन्न भएका पनि छैनन्। भनेपछि त्यस्ता आयोजनाहरू चाहिँ अहिले धेरै ठाउँहरूमा चाहिँ तराईमा पनि पहाडमा पनि धेरै ठाउँहरूमा अलपत्र छन्। त्यसले गर्दा हामीले सरकारले चाहिँ अब निश्चित समयभित्र मैले यति चाहिँ लगानी गर्छु भन्ने कुरा जोड्नु पर्यो। र मूलत खानेपानीलाई हेर्ने चाहिँ एउटा दृष्टिकोण चाहिँ सडकले प्राथमिकता पाउँछ, सडकमा बढी विनियोजन गर्छ सरकारले, तर खानेपानीलाई कम प्राथमिकता राखेर अब
यसलाई यसरी पनि बुझौँ, खानेपानीमा राजनीति चाहिँ हुने भयो तर खानेपानी चाहिँ राजनीतिक एजेन्डा बन्न सकेन।
एकदमै हामीले त्यही कुरा भनिरहेका छौँ। अहिले हामी त्यही एउटा चाहिँ राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ त्यससँग जोडेर। खास गरी हामीले खानेपानीमाथि दलीय राजनीति हुनु हुँदैन भनेका छौँ, तर खानेपानी चाहिँ राजनीतिक दलहरूको अथवा पार्टीहरूको चाहिँ नि प्राथमिकता प्राप्त क्षेत्र बन्नुपर्छ भनेर चाहिँ त्यसरी कुरा गरेका छौँ। त्यसो भएको हुनाले हामीले खास गरी यो राजनीतिक दलहरूको घोषणापत्रमा चाहिँ हामी यति वर्षभित्र चाहिँ खानेपानी सबै जनतालाई पुर्याउँछौँ भनेर आउँछ। तपाईँ एकचोटि त्यो चाहिँ दलहरूको घोषणापत्र विगत 20 वर्षदेखिको हेर्दै जानुभयो भनेदेखि विगत अब आगामी 2 वर्षभित्र, आगामी 3 वर्षभित्र यदि पुर्याउँछौँ भनेर लेखेको हुन्छ, त्यही शब्द चाहिँ प्रत्येक 5 वर्षमा फेरि दोहोरिन्छ होइन, तर कहिले पनि त्यो पुगेको अवस्था देखिँदैन।
दोहोरिन्छ।
त्यसले गर्दाखेरिमा कहिलेकाहीँ त्यो घोषणापत्रमा लेखे पनि त्यसको कार्यान्वयन अनि बजेट विनियोजन गर्ने बेलामा चाहिँ त्यसको प्राथमिकता क्रम निर्धारण भएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अब अलिकता बजेटमा प्रायोरिटी दिनु पर्यो सबभन्दा पहिला, होइन।
जस्तै यही विषयमा तपाईँहरूले खानेपानीका एजेन्डाहरूलाई उठाउँदै गर्दा, खानेपानीका यी यावत समस्याहरूलाई सम्बोधन गर्नको लागि अभियानी भूमिका खेल्दै गर्दाखेरि राजनीतिक दलहरूलाई, राजनीतिक दलका ती व्यक्तिहरू जो प्रतिनिधि बने, जनप्रतिनिधि उनीहरू नै बन्ने हुन्, केही स्थानीय तहमा सहभागिता पनि फेरि ती राजनीतिक दलको उम्मेदवार नै बन्ने हो, उनीहरूलाई खबरदारी गर्ने कुनै प्रयास, कुनै फोरम, कुनै त्यो खालको कार्यक्रम केही गर्नुभएको छ कि छैन?
अब एकदमै एकदमै
त्यतिखेर उनीहरूको अभिव्यक्ति कस्तो आउँछ?
होइन, हामीले त यो बजेट निर्माण गर्दै गर्दा होइन, त्यो तिनै तहमा होइन, पालिकादेखि अब प्रदेश र सङ्घमा पनि हामीले त्यो बजेट भाषण हुनुभन्दा केही समय अगाडि हामीले अलिकता यो चाहिँ खानेपानीका प्राथमिक क्षेत्रहरू यस्तो छन्, अलिकति प्रायोरिटी दिनु पर्यो भनेर हामीले त्यसको लबी एडभोकेसी गर्ने होइन, उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गर्ने, बजेट छुट्याउनको लागि चाहिँ अलिक बढी छुट्याउनको लागि चाहिँ पहल कदमी गर्ने कामहरू पनि प्रत्येक वर्ष गर्छौँ। त्यो खालको अवस्थाहरू पनि हो, उहाँहरूको ध्यान आकर्षण पनि हुन्छ। तर अब त्यो कहिलेकाहीँ गर्दै गर्दा भागभन्डाको उसले हिसाबले हेर्दाखेरिमा काहीँ छुटेको पनि छ। फेरि अलि चाहिँ कुनै पालिकाहरूमा कुनै ठाउँमा अलिक बढी प्राथमिकता प्राप्त परेर चाहिँ छुटेको पनि छ, अब काहीँ चाहिँ छैन। अब यसपालि पनि सङ्घीय मन्त्रालय अन्तर्गत हेर्ने हो भने सिलिङ धेरै तल घटेको थियो होइन, पछि हामीले लबिङ गऱ्यौँ र केही प्रतिशत बढ्यो होइन। विगतको तुलनामा त घटेकै छ, अझै घट्दै गएकै अवस्था छ।
हो।
तर यसपालि अर्थ मन्त्रालयले दिएको चाहिँ खानेपानी मन्त्रालयले दिएको सिलिङभन्दा चाहिँ हामीले लबिङ गरेर केही चाहिँ फेरि बढेको अवस्था पनि छ। त्यसले गर्दा साँच्चै नै यो राजनीतिक प्राथमिकता प्राप्त विषय बन्न सकेन भनेर अलिकति घचघच्याउने, यसलाई चाहिँ जागरुक बनाउने होइन, दिगो विकास लक्ष्य त हामीले हासिल गर्नु छ नि, हुन त सबै सेक्टरमा छ फेरि, यद्यपि खानेपानी जस्तो एउटा महत्त्वपूर्ण प्राथमिकताको पहिलो विषयवस्तु भएको हुनाले हामीले चाहिँ त्यो चिजहरूमा अलिकति लबिङ पनि गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ र हामी यो महासङ्घको काम पनि यही भएको हुनाले हामी निरन्तर रूपमा यही अभियानमै छौँ अहिले।
यसमा तपाईँहरूले यता सङ्घीय सरकार, त्यसमा पनि खानेपानी मन्त्रालयसँग भएका लबिङ पैरवी तिनीहरू केही छन्, यो चाहिँ हामीले खबरदारी गऱ्यौँ, सरकारले मान्यो टेर्यो भन्ने खालको?
त्यस्तो छ। यसो त हामीले खास गरी यो संविधानमा खानेपानीलाई मौलिक हकहरूमा राख्नको निम्ति नै देखि नै हाम्रो चाहिँ प्रयत्न थियो होइन। त्यतिखेर चाहिँ संविधान सभाको निर्वाचन हुँदै गर्दाको बेलादेखि नै हामीले त्यस पछाडिका दिनहरूमा संविधान सभाका सदस्यहरूसँग होइन अरूसँग बसेर पनि यसलाई मौलिक हकको रूपमा आउनुपर्छ, त्यसो भयो भनेदेखि साँच्चै नै यो त प्राथमिकता क्षेत्र विषय बन्छ भनेर त्यहाँदेखि सुरुवात गऱ्यौँ र हामीले चाहिँ सभामुखदेखि लिएर राजनीतिक दलका पार्टीहरू सबै समय चाहिँ सांसदहरूसँग बसेर कुराकानी गर्दाखेरिमा चाहिँ यसले एउटा मूर्त रूप त लियो, आयो। त्यस पछाडि त्यो संविधानमा मौलिक हकको रूपमा आएको विषयवस्तुहरूमा चाहिँ को विषयवस्तु चाहिँ 2 वर्षभित्र ऐन बनिसक्नु पर्थ्यो है। तर चाहिँ नि 72मा आएको संविधान हामीलाई त्यो खानेपानी सरसफाइ ऐन ल्याउनको लागि चाहिँ 79 साल पर्खिनु पर्यो है। झन् त्यति लामो वर्ष पछाडि चाहिँ बल्ल मात्रै आयो ऐन पनि, त्यसले ऐन आउन पनि प्राथमिकता अलिकति लिन सकेन। त्यस पछाडि हामीले अब यो ऐन ल्याउनको निम्ति पनि धेरै प्रयत्न गऱ्यौँ र ऐनभित्र पनि धेरै चिजहरू अलिकति खास गरी खानेपानीलाई प्रायोरिटाइज गर्ने, के अरे चाहिँ निजीकरण गर्ने ढङ्गले चाहिँ नि त्यसरी चाहिँ जाने खालको कुराहरू थियो। त्यो चिजमा पनि हामीले अलिकति उपभोक्ता समितिहरू देशभरि सञ्चालन भएर उनीहरूले एउटा राम्रो ढङ्गले काम गरेका छन्। अहिले त्यस हिसाबले पनि हामीले अलिकति यसरी जानुपर्छ भनेका छौँ। यहाँलाई निवेदन गरौँ, अहिले नेपालमा चाहिँ झन्डै 3-4 वटा मोडलहरू छ।
एउटा चाहिँ नि नेपाल खानेपानी संस्थान भनेर केही सहरहरूमा अहिले पनि काम गरिरहेको छ। केही सहरहरूमा चाहिँ यो व्यवस्थापन बोर्ड भनेर छ। काठमाडौँ उपत्यकामा केयुकेलले कम्पनीले काम गरिरहेको छ र यो धेरै ठाउँहरूमा सहरदेखि लिएर ग्रामीण क्षेत्रमा धेरै ठाउँमा चाहिँ उपभोक्ता समितिले काम गरेको छ है। अनि यसको सबैको कभरेज हेर्दा कति होला त भनेर कुरा गर्दा चाहिँ समग्र उपभोक्ता समितिले व्यवस्थापन गरेको आयोजनाहरू चाहिँ 82% छ नेपालमा है, 82% जनतालाई चाहिँ सेवा पुर्याएको रहेछ। बाँकी 18% चाहिँ यो यहाँको बोर्ड के अरे बोर्ड अनि चाहिँ केयुकेल अनि संस्थानहरूले सेवा पुर्याएको रहेछ। त्यसो हुनाले हामीले उपभोक्ता समितिको ठुलो लगानी छ। त्यसो हुनाले चाहिँ उपभोक्ता समितिहरूलाई अलिकति प्राथमिकता राखेर उनीहरूलाई केही अधिकार सहितको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सहितको प्याकेजको रूपमा चाहिँ नि सरकारले अलिकति त्यसरी दिएर चाहिँ उनीहरूलाई उत्तरदायी बनाएर जाने गरी जानुपर्छ भनेर चाहिँ हामी त्यसरी लबिङ गरेका छौँ। र पछिल्लो दिनमा चाहिँ अलिकति यो खानेपानीमाथि सरकारले कर लगाउने धृष्टता गरेको छ है। विगतमा कर छुट हुने व्यवस्था थियो, हामीले त्यो पनि लबिङ गरेर ल्याएका थियौँ। अब पछिल्लो दिनमा चाहिँ त्यो कर छुट हुने खालको व्यवस्था हटाइएको अवस्था देखिन्छ अहिले। र अरू सरह नै कम्पनी सरह अरू सरह नै 25% चाहिँ नाफाको 25% कर तिर्नुपर्छ भन्ने खालको एउटा कुराहरू पनि देखेको छ। त्यो चाहिँ एकदम राम्रो चिज भएन यो चाहिँ, किनभने हामीले खानेपानीमाथि कर लगाउने हो भनेदेखि भोलिदेखि त्यो उपभोक्ता समितिहरू सेवा प्रदायकहरू चाहिँ धाराशायी बन्दै जान्छन् र उसले चाहिँ 2-4 वर्षमै त्यो संस्था चाहिँ कोल्याप्स हुने स्थिति बन्छ। त्यसले गर्दाखेरिमा हामीले अब खानेपानीको माथि कर हटाउनुपर्छ भनेर लबिङ गरिरहेका छौँ। त्यसै गरी अर्को एउटा विषयवस्तु चाहिँ बिजुली जुन चाहिँ नि लिफ्टिङ गरेर चाहिँ पानी तान्नुपर्ने छ होइन, अरू प्रणालीमा बिजुली खर्च हुन्छ, एकदम लाखौँ पैसा तिर्नुपर्छ प्रति वर्ष, के अरे प्रत्येक महिना चाहिँ नि प्राधिकरणलाई। त्यो चिज चाहिँ बिजुलीमा अनुदान दिने हो भनेदेखि जनतालाई चाहिँ कम मूल्यमा चाहिँ नि सस्तो मूल्यमा चाहिँ पानी खुवाउन सकिन्छ, किनभने त्यो बिजुलीको पैसा चाहिँ घट्ने बित्तिकै पानीको मूल्य पनि घटाउन सकिन्छ भन्ने ढङ्गले त्यो पनि कुराहरू हामीले गरेका छौँ। र त्यसले गर्दा यी विषयवस्तुहरूमा खास गरी हामी नेपाल सरकारसँग चाहिँ अलि नियमित रूपमा संवाद गरिरहेका छौँ र महासङ्घले काम गरिरहेको छ।
जस्तै यहाँ उपभोक्ता समिति मार्फत भएका कामहरू प्रभावकारी देखिए, तर ती उपभोक्ता समिति गठन गर्दै गर्दाखेरि नै राजनीतिक हस्तक्षेपले त्यहीँ एक खालको द्वन्द्व उत्पन्न हुन्छ भन्ने पनि सुनिन्छ। तपाईँहरूले कस्तो भोग्नु भएको छ?
एकदमै हामीले खास गरी खानेपानी माथिको दलीय राजनीति चाहिँ हुनु हुँदैन होइन। अब त्यसलाई प्राथमिकता क्षेत्र प्राप्त बन्नुपर्छ भनेर अघि पनि भने। खास गरी यो दलीय कुराहरू कहीँ देखिन्छन्, तपाईँले भने सही हो, एकदमै हाम्रो उपभोक्ता समितिका चुनावहरू कहिलेकाहीँ त्यो सांसदको भन्दा मेयरको भन्दा पनि घडघडान खालको चाहिँ नि त्यस्तो तयारीका साथ चाहिँ त्यस्तो खालको हुन्छ। तर जो ढङ्गले चाहिँ स्वतःस्फूर्त ढङ्गले हामी काम गर्न सक्छौँ भनेर आउनु भएको हो नि होइन। एउटा पार्टीगत ढङ्गले चाहिँ कहिलेकाहीँ चुनावमा लडेको पनि देखिन्छ, दलहरूको त्यस्तो पनि देखिन्छ। तर त्यहाँ चुनावबाट चाहिँ जितेर गइसके पछाडि उपभोक्ता संस्थामा समितिमा गइसके पछाडि चाहिँ त्यहाँभित्र चाहिँ दलीय हस्तक्षेप बन्द गर्नुहोस्, त्यहाँ चाहिँ राजनीति नगर्नुहोस् भनेका छौँ हामीले होइन। त्योमा होइन, त्यो खानेपानीको ढोकाभित्र छिर्ने बेलामा राजनीति जुत्ता चाहिँ बाहिर खोल्नुहोस् भनेर हामीले भनेका छौँ।
त्यो सम्भव हुन्छ त?
त्यो सम्भव बनाउनु पनि पर्छ, केही ठाउँहरूमा चाहिँ सम्भव पनि भएको छ। अब त्यो सम्भव बनाउनु नै पर्छ। कहिलेकाहीँ चाहिँ होइन त्यो फलानु पार्टीको अध्यक्ष थियो, अब हाम्रो चाहिँ उपभोक्ता चाहिँ फलानु पार्टीको हो, मेरो धारा नै जोड्दैन भन्ने खालको कहिलेकाहीँ त्यस्तोहरू पनि आउँछ। हामी के हो भनेर भन्छौँ होइन, साथीहरूलाई सचेत पनि गराउँछौँ। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ अलिकति बिस्तारै खानेपानीमाथि राजनीतिक हस्तक्षेप पनि बन्द हुनुपर्छ, दलीय राजनीति चाहिँ बन्द हुनुपर्छ भनेर भनेका छौँ। तर त्यसलाई एकदम ठुलो चुनाव हुँदैमा त्यो खालको हुँदैमा चाहिँ राजनीति भयो भनेर पनि भन्न मिल्दैन फेरि, किनभने कोही न कोही मान्छे त राजनीति अछुतो त बस्न सक्दैन, एउटा व्यक्ति त कुनै राजनीतिक पार्टीसँग आबद्ध हुन्छ नै होइन। त्यसो भएको हुनाले उसले चाहिँ एउटा आफ्नो सामाजिक काम गर्ने हो, त्यहाँ भनेको तलब भत्ता नलिकन होइन, एउटा स्वयंसेवी ढङ्गले त्यहाँ समितिमा बसेर काम गरेको हुन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ हामीले त्यहाँभित्र राजनीतिक त्यो दलले को मान्छे त्यहाँ गए पनि त्यहाँभित्रको राजनीति नहोस् भनेर भनेका छौँ र हामी धेरै ठाउँबाट त्यसको विगतको भन्दा चाहिँ के निराकरण भएको छ, सुधार उन्मुख छ।
त्यो सुधार उन्मुख छ।
अब हामीले
अब यहीसँग खानेपानी र सरसफाइसँग जोडिन्छ। हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट प्रसारण भएका विज्ञापनको हिसाबले, अरू प्रमोसनका हिसाबले, पाठ्यपुस्तकमा समावेश भएका विषयवस्तुको हिसाबले साना बालबालिकादेखि वृद्ध वृद्धासम्म हात धुनुपर्छ भन्ने संस्कार चाहिँ सुरु भयो, तर त्यही हात धुने पानीको चाहिँ अभाव भइरह्यो। यसरी यो सरकारी तहबाट अथवा केन्द्र स्तरबाट प्रचार गर्दै गर्दाखेरि जुन अन्योन्याश्रित सम्बन्ध भएका हुन्छन्, हात धुनको लागि त पानी चाहियो, सफाइका लागि त पानी चाहियो, तर त्यो पानी आपूर्ति गर्न नसक्दै गर्दाखेरि सफाइका प्रचारहरू अगाडि हुन्छन्। यस्ता चाहिँ किन हुन्छन्, कसरी पाउनु भएको छ? यो खानेपानीसँगै जोडिएको भएकाले गर्दा मैले तपाईँलाई प्रश्न गरेँ।
एकदमै हामीले खानेपानी, सरसफाइ तथा स्वच्छता भनेका छौँ नि त, वास भन्छौँ नि होइन। त्यही भएर चाहिँ नि वाटर सेनिटेसन एन्ड हाइजिन हो होइन। पक्कै पनि हामीले हाम्रो महासङ्घले के भन्ने गरेका छौँ भनेदेखि यो पानी बिनाको सरसफाइ र सरसफाइ बिनाको सुरक्षित पानी सम्भव छैन भनेका छौँ। किनभने सरसफाइ चाहिँ भएन भनेदेखि पानी सुरक्षित बन्न सक्दैन नि होइन। हाम्रो चाहिँ नि खोला नाला मुहानहरू अरू पनि हुन्छन्, त्यसले गर्दाखेरि सरसफाइभित्र धेरै पाटो पर्छ। यहाँले असाध्यै राम्रो कुरा उठाउनु भएको छ, किनभने पानी बिनाको एउटा स्वच्छता हाइजिन चाहिँ पक्कै सम्भव छैन। पछिल्लो दिनमा चाहिँ हामीले अब त्यो अलि स्वच्छता चाहिँ पछिल्लो पनि परेको थियो, पछाडि परेको पाटो थियो, सँगसँगै लानुपर्छ भनेका छौँ। र खास गरी पछिल्लो दिनमा चाहिँ अलिकति खानेपानी पहिलाको भन्दा केही सहज चाहिँ बन्दै गएको छ। भलै गुणस्तर चाहिँ कति छ भन्ने कुरा चाहिँ यसको मापन फेरि पनि हेर्ने होइन। अब त्यसको गुणस्तरयुक्त चाहिँ मापदण्डको कुराहरू चाहिँ जुन नेपाल सरकारको मापदण्ड छ एउटा, अर्को विश्व स्वास्थ्य सङ्गठनको पनि मापदण्ड छ, त्यो अनुसारको पानी वितरण गर्नुपर्छ भन्ने कुरा पनि अहिले त्यो चाहिँ आइरहेको छ। र धेरै ठाउँहरूमा अहिले खास गरी खानेपानीको गुणस्तरलाई जोडेर हेर्ने हो भनेदेखि हरेक खानेपानीहरूमा एउटा प्रयोगशाला स्थापना भएको छ। सरकारको पनि प्रादेशिक लेभलमा प्रादेशिक प्रयोगशालाहरू छन् अनि केही ठाउँमा नगरपालिकाहरूले पनि व्यवस्थापन गरेर खानेपानीको गुणस्तरयुक्त प्रयोगशालाहरू व्यवस्थापन गरेको छ। र त्योभन्दा महत्त्वपूर्ण पाटो चाहिँ खास गरी खानेपानी गुणस्तरको निगरानीको पाटो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ है। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग र तलसम्म जाने तल पालिकासम्म भएका उसका विङहरू त्यसको अन्तर्गत पर्छ। त्यसलाई चाहिँ हामीले अलिकति जिम्मेवार बनाउन सकेका छैनौँ,
नियमन प्रभावकारी हुन सक्दैन।
नियमकारी बनाउन सकेको छैन होइन। किनभने पानीको गुणस्तर जुन एउटा जाँच गर्ने चाहिँ एउटा परिपाटी छ, सिस्टम छ, त्यसलाई अलिकति बढी चाहिँ बनाउन सकेको छैन। र हामी अब त्यसो भए चाहिँ हुन त खास गरी हाम्रो उपभोक्ता समितिहरू सेवा प्रदायकहरूले जिम्मेवार बन्नै पर्छ। हाम्रो खानेपानी ऐनले नै भनेको छ, तपाईँले दिएको पानी गुणस्तरयुक्त हुन सकेन, त्यो पानी खाएर उसैले कसैलाई चाहिँ आउँ झाडा पखाला टाइफाइड अरू पनि पानीजन्य रोगहरू केही लाग्यो र त्यो चिज डाक्टरले प्रमाणित गर्यो भनेदेखि उसले क्षतिपूर्ति प्राप्त गर्नुपर्छ भनेर ऐनले नै भन्छ होइन। उसले क्षतिपूर्ति माग्यो तर चाहिँ अब उसले दिएन, आनाकानी गर्यो भनेदेखि उसलाई चाहिँ अदालत जानेसम्मको अधिकार, उपभोक्तालाई अदालत जानेसम्मको अधिकार पनि अब अहिले दिइसकेको छ। त्यसले गर्दा अब सेवा प्रदायक जुन छ नि, उपभोक्ता समिति होस्, चाहे चाहिँ केयुकेल होस्, चाहे अरू कुनै संस्थान होस् होइन, बोर्ड होस्, कोही पनि अब चाहिँ उसले छुट पाउँदैन होइन। उसले चाहिँ गुणस्तरयुक्त पानी दिनै पर्छ है। तर त्यसो भनिरहँदाखेरि उपभोक्ता पनि त आफ्नो पनि कर्तव्य त हो नि, फेरि दायित्व हो नि। त्यसले गर्दा मुहान संरक्षण गर्ने, अरू चिजहरू खानेपानीमाथिको चाहिँ दूषित हुन नदिने, यी चिजहरूमा चाहिँ हामीले त्यसरी पनि ध्यान दिनुपर्छ। त्यसो हुनाले हामीले अब यसलाई पानीको पनि व्यवस्थापन गर्दै हजुरले भन्नुभएको जस्तो चाहिँ हाइजिनको होइन चाहिँ व्यवस्थापन पनि हामी त्यसरी गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
हामीले प्रचारमा अथवा हामी अलिकति त्यस क्षेत्रमा काम गर्नेहरूले जिम्मेवारीमा पनि काहीँ कतै चुक्यौँ होला। जस्तो कि उदाहरण अलिकति सहर केन्द्रित हुन्छ यो उदाहरण चाहिँ, हामीले लगाउने जुत्ता अलिकति फोहोर भयो भने पनि त्यसलाई सफा गर्न मिल्ने भयो, कपडा थोरै फोहोर भयो भने पनि त्यसलाई सफा गर्न मिल्यो, तर जुत्ता र कपडा राख्ने पसलहरू चाहिँ आहा भन्ने हुन्छन्। तर हामीलाई नभइकन नहुने पानी लगायतका खानेकुरा भयो, तरकारीहरू, यी राखिने पसलहरू भनेको चाहिँ भर्सक त्यहाँ नहेर्नु जस्तो, नपुग्नु जस्तो, नटेक्नु जस्तो हुन्छ। यो चाहिँ हाम्रो खानेपानी फेरि पानीसँगै जोडिन्छ, सरसफाइको कुरा। यो प्रचारमा अथवा यो सचेतता उत्पादन हुन नसक्नुमा को दोषी छ? यसलाई कसरी चाहिँ सबैले यो हामीले प्रयोग हुने जसलाई चाहिँ सफा राख्नै पर्छ भन्ने खालको भावना जागृत गराउन सकिन्छ?
होइन, अब ठ्याक्कै यहाँले भन्नुभएको विषयवस्तु चाहिँ ठ्याक्कै खानेपानी सरसफाइसँग चाहिँ रिलेटेड त भयो, तर चाहिँ अलिकता बाहिर पाटोबाट पनि अब हेर्न सकिन्छ।
थोरै अलिकति हामीले
खास गरी एउटा खाद्य गुणस्तर विभाग छ होइन, यसको हेर्ने सबै चिजहरू हेर्ने, त्यससँगसँगै अब उपभोक्ता मञ्चहरू पनि छन्, फरक फरक विषयवस्तु हेर्ने होइन, उपभोक्ता अदालत पनि अर्को छ होइन। यी फरक पाटोहरू छन्, अर्कोले पनि निगरानी चाहिँ गरिरहेको होला। यद्यपि हामीले चाहिँ नि खाना खान्छौँ, सबै चिज गर्छौँ होइन, त्यसको विसर्जनको पाटो नै अर्को पाटो छ नि फेरि होइन। त पहिला चाहिँ हामीले पहिला खानेकुरा त एउटा कुरा छँदैछ होइन, खाए पछाडिको विसर्जन पनि कुरा छ।
एकदमै एकदमै
तपाईँले अहिले जोड्न खोज्नु भयो, मैले जोड्न खोजेको थिएँ, विगतमा चाहिँ हामीले सरसफाइको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ होइन अब महामारीहरू फैलेको कुराहरू पनि छन् होइन। अहिले चाहिँ खास गरी ल्यान्डफिल साइट, डम्पिङ साइटहरू नपाएर पनि कहिलेकाहीँ उतातिर त्यो समस्या पनि यतातिर त्यो पनि आइरहेछ।
समस्याहरू आउँछ,
अब चाहिँ कहिलेकाहीँ तरकारीहरू चाहिँ नि तपाईँले जोड्नुभयो, कालीमाटीमा गयो भनेदेखि बेलुकी पख त्यो गनाएर डङ्गुर भइरहेको हुन्छ, कहिले एक दिन उठेन भनेदेखि त्यहाँ बस्न नसक्ने, तरकारी किन्न जान नसक्ने अवस्था हुन्छ। कालीमाटी तरकारी बजारभित्रै, बल्खु तरकारी बजारभित्रै त्यस्ता खालको अवस्थाहरू पनि छन् होइन। अब अर्कोतिर चाहिँ हामीले उत्सर्जन गर्दै गरेको फोहोरहरू पनि विभिन्न नगरपालिकाको खास गरी दायित्व हुन्छ यसमा। त्यसभित्र चाहिँ विभिन्न कम्पनीहरूलाई एउटा चाहिँ निश्चित उसमा चाहिँ समयमा टेन्डरमा दिएर चाहिँ पनि त्यसको व्यवस्थापन गरिरहेको हुन्छ। कतिपय ठाउँमा फोहोर नउठ्दा पनि त्यसको समस्या छ। तर हामीले हजुरले भन्नुभएको जस्तो चाहिँ ठ्याक्कै यो खाद्य चिजहरू जुन पनि छन् होइन, खाद्यान्नदेखि लिएर तरकारीहरू सबै चिजहरू चाहिँ व्यवस्थित हुनुपर्छ। अब हाम्रो कुनै चिजहरू होइन, फलफुलहरू काँचै खाने चिजहरू छन् तरकारीभित्र पनि, काँक्रा गाजर मुलाहरू पनि होइन, सबै चिजहरू त्यसलाई हामीले अलिकति ध्यान नदिकन राम्रो राम्रो सफा पानीले नधोइकन खायो भनेदेखि त अर्को समस्या फेरि निम्त्याउँछ नि त, निम्त्याउँछ।
अर्को समस्या निम्तिन्छ एकदमै।
त्यसले गर्दाखेरिमा हामीले यो ठ्याक्कै खाद्य पदार्थसँग चाहिँ होइन, तरकारी फलफुलदेखि लिएर सबै चिजहरूसँग चाहिँ पानीको अविनाशी सम्बन्ध छ पक्कै पनि। त्यसले गर्दा हामीले चाहिँ पानी त्यसलाई हेलचेक्राइँ गर्नु हुँदैन र सुरक्षित पानीले नै त्यसलाई धोइ पखाली गर्नुपर्छ, सफा गर्नुपर्छ होइन।
हामीले चाहिँ हाम्रो बजारहरू पनि सफा हुनुपर्छन् भन्ने कुरा चाहिँ मान्यता राख्छौँ। तर ठ्याक्कै हामीले हेर्ने पाटो चाहिँ त्यो अलि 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 धेरै धेरै हो जोडिन्छ।
अलिकति फरक भयो। मैले त्यही पानीसँग जोडेको, जस्तै कालीमाटीमा जाँदाखेरि त्यहाँ अभाव हुने भनेको पानी नै हो। फेरि जहाँ फोहोर हुन्छ त्यहीँ चाहिँ पानी हुँदैन।
हो
त्यो फोहोर विसर्जन गर्न, सरसफाइ गर्नको लागि चाहिने पानी स्वच्छ नभए पनि अर्को पानी पनि हुँदैन, यो
हो हो त्यो चाहिँ हो त्यो पनि छ। कहिलेकाहीँ चाहिँ सरसफाइ शौचालय छ, सार्वजनिक शौचालय छ तर पानी छैन होइन, पुरै चाहिँ त्यहाँ ढुङ्गा र चाहिँ झारपातहरूले चाहिँ भरिरहेको अवस्थाहरू पनि देखिन्छ।
पानी छैन।
त्यसले गर्दा पछिल्लो दिनमा चाहिँ अलिकता अब बरु नभए खानेपानी नभए अर्को चाहिँ त्यसको लागि मात्रै भए पनि पानी अर्को होस् भनेर पनि फ्लस गर्नका निम्ति पनि भनेर चाहिँ पछिल्लो दिनमा चाहिँ त्यसरी व्यवस्थापन भएर अहिले पछिल्लो दिनमा चाहिँ केही सरसफाइमा पनि सुधार आएको त्यस्तो कुराहरू चाहिँ देख्न सक्छौँ अहिले।
अहिले महासङ्घले आफ्ना भातृ भनौँ अथवा महासङ्घ मातहतका अरू सङ्घहरूसँग जोडिएर तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब खास गरी हाम्रो महासङ्घ चाहिँ एउटा राष्ट्रिय स्तरमा छौँ, त्यसपछि हाम्रो तल प्रदेशमा पनि छ, जिल्लामा पनि छ र स्थानीय तहमा पनि छ।
सबै जिल्ला समेट्नु भएको छ,
लगभग समेटेका छौँ हामीले अहिलेसम्म होइन, हामी राष्ट्रव्यापी रूपमै छौँ। र यो चार तहको सरकारको तीन तह छ कार्यकारी होइन, हाम्रो पनि अब जिल्लामा पनि हाम्रो महासङ्घ छ र चारै तहमा हामीले एक खालको कार्य गर्दैछौँ। र अब हामी झन् झन्डै 300 भन्दा बढी पालिकामा पुगिसकेका छौँ र सबै ठाउँहरूमा चाहिँ पालिकामा पनि हाम्रो महासङ्घ गठन गर्ने भनेर चाहिँ त्यसरी गएका छौँ। जबकि अब चाहिँ अलिकति समस्याको समाधान त तलै, समस्या तलै छ, तीबाट समाधान गर्न सक्यो भनेदेखि धेरै चिजहरू माथि आइराख्नु पर्दैन भनेर चाहिँ हामीले स्थानीय तहमा पनि महासङ्घ गठन गर्नलाई त्यहाँ भएका गठन भएकाहरूलाई अलिकति सुस्त छन् भनेदेखि त्यसलाई अलि अपग्रेड गर्ने गरी त्यसरी चाहिँ नि हामी त्यो पाटोमा पनि लागिरहेका छौँ।
अपग्रेड गर्ने।
र यसै बिचमा चाहिँ हामीले भर्खरै राष्ट्रिय महाधिवेशन पनि गर्दैछौँ हामी। यही बिचमा चाहिँ हामीले हरेक तल चाहिँ जिल्ला अधिवेशनहरू अब गर्दै, पालिका अधिवेशन, जिल्ला अधिवेशन गर्दै, हामीले प्रदेशको पनि गर्दै त्यसरी एउटा चाहिँ नि हामी त्यो आफ्ना सङ्गठनहरू पनि अलि नट बल्टु कस्दै होइन, जुइनाहरू अलिक खुकुला भएको छन्, जुइना कस्दै अलि जाने चाहिँ नि क्रममा छौँ। साँच्चै कहिलेकाहीँ यो स्रोत साधनहरूले पनि कहिलेकाहीँ काम गर्न अप्ठ्यारो हुँदो रहेछ होइन। पैरवी गर्ने सङ्गठन त हो, अब बजेटको अभावमा पनि काम गर्नुपर्छ भन्ने नै हो, हामीले हाम्रो चाहिँ त्यो एउटा दायित्व पनि हो। तर पनि विगतमा हामीले अलिकता यो खानेपानीको क्षेत्रमा चाहिँ दातृ निकायहरूको पनि ठुलो लगानी थियो होइन, सरकारले पनि त्यो ढङ्गले लगानी गरेको अवस्था थियो। पछिल्लो दिनमा चाहिँ अलिक दातृ निकायहरूको लगानी चाहिँ अलिक घटेको देखिन्छ अहिले, घटेको देखिन्छ। र अब हामीसँग सहकार्य गर्ने निकायहरू पनि धेरै चाहिँ कम भएको अनि भएकाहरूको पनि सीमित स्रोत साधन भएको, बजेट कम भएको देखिन्छ। र अर्को पाटो चाहिँ यो कहिलेकाहीँ तल चाहिँ तिन तहको सरकार भइसके पछाडि स्थानीय तहसँगै प्रदेश सरकारसँग पनि सिधै उहाँहरूले समन्वय गरेर काम गरिरहेको अवस्थामा चाहिँ हामीसँगको एउटा जुन एट्याचमेन्ट थियो त्यो चाहिँ अलिक कम भएको हो कि भन्ने महसुस गरेका छौँ। यद्यपि हामी खानेपानी सरसफाइका लागि एउटा पैरवी गर्ने हाम्रो सङ्गठन भएको हुनाले त्यो सवालमा त्यो मुद्दा उजागर गर्ने, जनताका समस्यालाई चाहिँ उजागर गर्ने र त्यसलाई समाधान गर्ने काममा हामी नियमित रूपमा तिनै तहको सरकारहरूको साथमा चाहिँ हामी गइरहेका छौँ। र खास गरी सङ्घीय सरकारको सँग त हाम्रो नियमित रूपमा चाहिँ नि गुण र दोषको आधारमा काम गर्छौँ हामी। खास गरी राम्रा सरकारले बनाएका राम्रा नीति कानुनहरू छन् भनेदेखि त्यसलाई प्रचार प्रसार गर्ने, कार्यान्वयनमा ल्याउने ढङ्गले हामी सहयोग गर्छौँ सरकारलाई। कहिलेकाहीँ उपभोक्ता मैत्री ऐन आउन खोजेन होइन, त्यो खालको समस्याहरू देखिने खालको अवस्था आयो भने चाहिँ हामीले सकारात्मक पृष्ठपोषणको माध्यमबाट सरकारलाई खबरदारी गर्ने र चाहिँ त्यसलाई चाहिँ नि सुझाव दिने ढङ्गले पनि हामी सुधार गर्ने गरी पनि जान्छौँ। र त्यसरी भन्दाखेरि हामी गुण र दोषको आधारमा सरकारसँग काम पनि गर्छौँ। त्यस्तो पनि अवस्थाहरू पनि छन् अहिले।
अहिले तपाईँहरू स्थानीय तहदेखि जिल्ला हुँदै प्रदेशसम्मको राय सुझाव लिँदै गर्दाखेरि महासङ्घसँग आबद्ध व्यक्तिहरूको, आबद्ध संस्थाहरूको, संस्थाका सदस्यहरूको राय सुझाव कस्तो पाउनुभयो, कस्तो हुनुपर्छ फेडवासन भन्ने खालको उहाँहरूको सुझाव?
अब खास गरी फेडवासनको इतिहास हेर्दाखेरिमा चाहिँ हामी 2060 सालमा स्थापित भएर अहिलेसम्म आएका छौँ र अस्ति भदौ 10 गते हामीले चाहिँ 22औँ स्थापना दिवस मनायौँ होइन। उतार चढावको बिच हामी अगाडि बढ्दैछौँ होइन। जे होस् वास सेक्टरमा एउटा चाहिँ नि के भन्छ पैरवी गर्ने संस्थाको रूपमा होइन, नागरिक समाजको नागरिक सङ्गठनको रूपमा हामीले चाहिँ त्यसरी अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। यद्यपि पछिल्लो दिनहरूमा चाहिँ अलिकति तिन तहको सरकारको बिचमा भइसके पछाडि अलिक सरकारी निकायहरू खास गरी स्थानीय तहहरूमा चाहिँ आफैले काम गर्ने त्यो खालको ढङ्गको होइन, अलिकति जनता को अधिकारहरूलाई चाहिँ अलिकति कुण्ठित गर्न खोज्ने खालका कुराहरू पनि आएका छन्। तपाईँको पछिल्लो दिनमा खास गरी चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर चाहिँ केही पालिकाहरूले खानेपानी उपभोक्ता समितिहरू विघटन गर्ने पनि त्यो प्रयास गर्नुभयो होइन। त्यो चिजहरूलाई पनि हामीले चिर्यौँ र महासङ्घ त्यसमा साथमा लाग्यो। उपभोक्ता समितिहरू आफै पनि त्यहाँनिर चाहिँ लाग्नुभयो र खास गरी उपभोक्ता समितिहरू सहितको चाहिँ संरचनाहरू सरकारले निर्माण गरेर बनाऊ, बोर्ड बनाउँछौ अथवा चाहिँ कुनै समन्वय समिति बन्ला, अरू केही बन्ला, त्यसरी जानुपर्छ भन्ने छ। र तल हाम्रा उपभोक्ता समिति अथवा हाम्रा महासङ्घभित्रका सङ्गठनका साथीहरूले पनि यसलाई चाहिँ नि सरकारसँगको सहकार्य त हामीले गर्नुपर्छ, तर उपभोक्ता समितिहरूलाई पनि प्राथमिकतामा राखेर केन्द्रमा राखेर जानुपर्छ भन्ने ढङ्गले उहाँले त्यसरी सुझाव दिइरहनु भएको छ र हामी अहिले त्यही अभियानमा छौँ।
तपाईँहरूले खानेपानी तथा सरसफाई पैरवी राष्ट्रिय शिखर सम्मेलन गर्ने तयारी पनि गर्दै हुनुहुन्छ। खास यो शिखर सम्मेलन के हो, यो शिखर सम्मेलनमा के हुन्छ?
खास गरी यो खानेपानी तथा सरसफाई पैरवी राष्ट्रिय शिखर सम्मेलन भन्यौँ हामीले यसलाई भन्यौँ। यो चाहिँ अघि पनि अलिकति थोरै उठिसकेको छ कुरा। खास गरी खानेपानी सरसफाई चाहिँ राजनीतिक प्राथमिकता प्राप्त क्षेत्र बन्न सकेन, यो चाहिँ बजेटमा, नीति कानुनमा, अरू चिजहरूमा बन्न सकेन होइन भन्ने खालको हामीलाई त्यस्तो खालको बुझाइ भयो। केही चिजहरू त पहिलाभन्दा सुधार त भएको छ, तैपनि अझै यसले प्राथमिकता पाउनुपर्छ भन्ने हाम्रो महसुस भइसके पछाडि
जस्तै तपाईँहरूले राजनीतिक उपस्थिति कस्तो कस्तो कुरामा खोज्नुभएको, के के हुनुपर्छ भन्ने कुरा?
होइन, यस्तो छ, खानेपानी माथिको दलीय राजनीति र हस्तक्षेप चाहिँ बन्द हुनु पर्यो, तर यसले प्राथमिकता चाहिँ पाउनु पर्यो भन्ने हिसाबले चाहिँ खास गरी लगानीमा होइन, खानेपानीमा बजेट विनियोजन हुँदै गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ सिलिङ राष्ट्रिय योजना आयोगले अथवा चाहिँ अर्थ मन्त्रालयले सिलिङ निकाल्दादेखि नै खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता राखेर होइन यति वर्षभित्र हामी खानेपानी जसरी पनि पुर्याउँछौँ सबैलाई गुणस्तरयुक्त पानी भन्ने ढङ्गले बजेटमा प्राथमिकता हुनु पर्यो। दोस्रो कुरो नीति कानुन बन्दै गर्दा पनि चाहिँ तपाईँको प्राथमिकता क्षेत्र चाहिँ खानेपानी बन्न पर्यो होइन। अनि दलहरूले पनि चाहिँ आफ्नो नीति कार्यक्रममा चाहिँ खानेपानीलाई पहिलो प्राथमिकता राखेर ल्याउनु पर्यो, तब ताकि चाहिँ हामीले खोजेको चाहिँ लक्ष्य पुरा हुन सकोस् भन्ने मान्यताको आधारमा त्यो गर्न खोजेका छौँ। र दोस्रो कुरा चाहिँ तीन तहको सरकारको बिचमा अलिकति विरोधाभास देखिएको छ अहिले। खास गरी संविधानको अनुसूची 9 चाहिँ यो तीन तहको साझा सूचीभित्र पर्छ, अनि त्यहाँ चाहिँ खासै तिनै तहको साझा सूचीभित्र खानेपानीलाई हेरेको छ होइन। तर त्यहाँ चाहिँ कसले कति गर्ने भनेर चाहिँ एउटा निश्चित मापदण्ड भए पनि बजेट विनियोजनमा अथवा कार्यान्वयनको प्रक्रियामा चाहिँ कहिलेकाहीँ ठुलो योजना भए पनि चाहिँ आफूले गर्ने कुरा एउटा सङ्घीय सरकारको प्रदेश सरकारको हो, तर सानो योजना पनि कहिलेकाहीँ बजेट हालेर तर प्रदेशले चाहिँ हस्तक्षेप गर्यो, प्रदेशलाई हस्तक्षेप गर्यो अथवा स्थानीयलाई हस्तक्षेप गर्यो भन्ने एउटा कुरा त्यहाँ देखिराखेको छ। दोस्रो पाटो चाहिँ कहिलेकाहीँ तल अधिकार त हो भनेर स्थानीय तहले भन्छ तर बजेट छैन, अनि ल है हामीले गर्न सकेनौँ तिमीहरूले गर भनेर सिफारिस गरेर माथि पठाइरहेको अवस्था पनि छ। त्यसले गर्दा हामीले अब खास गरी यो चाहिँ तीन तहको अधिकारको जुन एउटा चाहिँ परिभाषित जिम्मेवारी छ त्यसलाई चाहिँ कार्यान्वयन हुने गरी जानु पर्यो र तीन तहमै चाहिँ सरकारहरूले बजेट विनियोजनमा प्राथमिकतामा चाहिँ राखेर जानु पर्यो भन्ने हिसाबले कुरा गरेका छौँ। यो हाम्रो राष्ट्रिय यो सम्मेलन एउटा त्यतातिर फोकस छ। अर्को पाटो चाहिँ खानेपानी एउटा आफ्नो एकल विषयवस्तु त भइगयो, यसलाई चाहिँ नि सुशासनसँग, यसलाई जलवायु परिवर्तनसँग, यसलाई चाहिँ नि स्वास्थ्यसँग, यसलाई शिक्षासँग, होइन यसलाई अरू अरू समग्र संस्थागत रूपमा पनि यसलाई सबै विषयवस्तुसँग हेरेर यसलाई अन्तर सम्बन्धित बनाएर लानुपर्छ, ताकि तसो हुँदा मात्रै चाहिँ नि हामीले खोजेका चिजहरू चाहिँ सबै चिजबाट प्राप्त गर्न सक्छौँ भन्ने छ होइन। अब मैले यहाँ यसो भनिरहँदाखेरिमा चाहिँ खास गरी जलवायु परिवर्तनले गर्दाखेरिमा हाम्रो खास गरी खानेपानीको मुहानहरू सुक्दैछन् भनेपछि पछाडि अब वन मन्त्रालय र चाहिँ खानेपानी मन्त्रालय बिचको एउटा सम्बन्ध हुन सक्ला होइन। अघि हामीले कुरा गऱ्यौँ, अब पानी त वितरण गऱ्यौँ तर सुरक्षित छैन नि, पानी गुणस्तरयुक्त छैन नि भनेपछि पछाडि अब स्वास्थ्य मन्त्रालय र चाहिँ खानेपानी मन्त्रालय बिच चाहिँ नि एउटा प्याकेजको कार्यक्रम लिएर आएर हामी कसरी जाने भनेर चाहिँ खानेपानी गुणस्तरको निम्ति चाहिँ त्यो ढङ्गको चाहिँ अगाडि जानुपर्ने अवस्था हुनसक्ला होइन। अब गभर्नेन्सको कुरा गर्छ, सुशासनको, तीन तहको सरकारको बिचको चाहिँ अधिकार छ हो भनेदेखि पछाडि चाहिँ होइन, अब सङ्घीय मामला मन्त्रालय यसको जिम्मेवार निकाय हो अनि सङ्घीय मामला मन्त्रालय चाहिँ र खानेपानी मन्त्रालयले चाहिँ आफ्ना नीति कार्यक्रमहरू बन्दै गर्दा चाहिँ टाइअप गरेर जानु पर्यो होइन। यसरी नै अरूसँग पनि जानु पर्यो। शिक्षाको क्षेत्र हेर्दाखेरि शिक्षाको पाठ्यक्रमहरूमा अरू चिजहरूमा पनि यस्ता खालका सचेतनामूलक ढङ्गको चाहिँ नि विषयवस्तु त्यहाँ समेट्न पर्यो, समावेश गर्नु पर्यो। त्यसो भयो भनेदेखि हामी समग्र सबै क्षेत्रलाई जोडेर खानेपानीलाई चाहिँ नि सरसफाइलाई, स्वच्छतालाई प्रभावकारी ढङ्गले अगाडि लान सक्छौँ भन्ने कुरामा चाहिँ हामीले यो राष्ट्रिय सम्मेलन केन्द्रित भएर कुरा गर्न खोजेका छौँ। यो खास गरी 2 दिनसम्म यसको सम्मेलन चल्छ होइन। हामीले चाहिँ एउटा उद्घाटनसहित 5वटा विषयवस्तुहरूमा विभिन्न मन्त्रीहरूलाई बोलाएर, अरू चाहिँ स्टेक होल्डरलाई बोलाएर, तिनै तहको सरकारको बिचको प्रतिनिधिहरूलाई बोलाएर हामीले यसलाई चाहिँ छलफल गर्दैछौँ र भव्य तयारीका साथ यो कार्यक्रम गर्न खोजिरहेका छौँ। र हामी यसले चाहिँ एउटा यो कार्यक्रम पछाडि चाहिँ एउटा काठमाडौँ घोषणापत्र पनि जारी गर्दै हामीले चाहिँ त्यसपछि त्यसलाई कार्यान्वयनमा लानको निम्ति फेरि पहल कदमी गर्ने पनि प्रयत्न गर्दैछौँ। आशा गरौँ यो कार्यक्रम पछाडि चाहिँ नि हामीले केही परिवर्तन पाउन सक्छौँ भन्ने लाग्छ मलाई।
धेरैको आरोप लाग्ने गर्छ यस्ता खालका शिखर सम्मेलन, यस्ता खालका पैरवीहरू चाहिँ ठुला नाराका साथ सुरु हुन्छन्, तर जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्दैनन्।
छलफलको विषय बन्छन्, छलफल पनि हुन्छ, तर त्यसले प्रभावकारी खबरदारी गरिराखेको हुँदैन भन्ने आरोप लाग्ने गर्छ विभिन्न सङ्घ संस्थाहरू जसले यस्ता पैरवी लगायतका कार्यक्रमहरू गर्छन्। तपाईँहरूले गर्ने यो शिखर सम्मेलनमा राज्यलाई खबरदारी कस्तो हुन्छ र उपभोक्ताहरू जो खानेपानी, सरसफाइ र स्वच्छतासँग जोडिएका उपभोक्ताहरू हुन्छन् उनीहरूले लाभान्वित कसरी हुन सक्छन्? यो दुई दिनको कार्यक्रममा तपाईँहरूले नेतृत्व गरेर सञ्चालन गरेको यो खबरदारीपूर्ण शिखर सम्मेलनमा, सचेततापूर्ण शिखर सम्मेलनबाट यो प्रत्याभूति दिलाउनको लागि तपाईँहरूले के के गर्दै हुनुहुन्छ अहिले पूर्व तयारी?
खास गरी खानेपानीसँग अघि पनि मैले भने अनुशासित सम्बन्ध भएको हुनाले यसलाई अन्तर सम्बन्धित बनाएर जाने हो होइन। अब खास गरी हामीले यो चाहिँ सम्मेलनमा बाट आएका निचोडहरूलाई चाहिँ नीति निर्मातासम्म पुर्याएर नीतिमा नै हामीले हिट गर्ने एउटा पहिलो उद्देश्य हो हाम्रो होइन। त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ पानीका मुहानहरू चाहिँ जङ्गलभित्र हुन्छ अनि कोही जङ्गल चाहिँ सामुदायिक वनको रूपमा चाहिँ विकसित भएर गएको छ, काहीँ चाहिँ निकुञ्ज राष्ट्रिय निकुञ्जहरू छन् होइन। राष्ट्रिय निकुञ्जभित्र भएको खानेपानीको मुहानबाट पानी लिएर आएर जनताले सजिलै ढङ्गले सहज चाहिँ पहुँच चाहिँ गर्न सकिरहेको छैन होइन। कहिलेकाहीँ त्यहाँ मुहान त्यहाँबाट बल्ल बल्ल ल्याउन पाइयो भने पनि त्यहाँभित्र रिजर्भर ट्याङ्कहरू बनाउन पाइएको छैन, इन्टेकहरू बनाउन सकेको अवस्था छैन होइन। भनेपछि हाम्रो बिचको एउटा खानेपानी जस्तो महत्त्वपूर्ण संरचनाभित्र होइन निकुञ्जले चाहिँ नि अप्ठ्यारो पारिरहेको अवस्था पनि छ होइन। त्यसले गर्दा यो त खाँचै भन्यो भने खानेपानी पहिलो प्राथमिकता हो, हाम्रो जलस्रोत ऐनले भनेको छ भनेदेखि त अप्ठ्यारो हुनु हुँदैन नि त। अब त्यो बाहिर अनि चाहिँ बाहिर जग्गा किनेर असल ठाउँहरूमा चाहिँ उपभोक्ताले चाहिँ ट्याङ्की बनाउनु पर्ने यस्तो समस्याहरू पनि छन् होइन। अब समग्रतामा चाहिँ नीति कानुनहरूमा चाहिँ जनताकोले सहज ढङ्गले उपभोग गर्न सक्ने खालको कानुन बनोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसपछि बजेटमा प्राथमिकताको कुराहरू आए र यी चिजहरूमै खास गरी हामी सरकारी निकायहरूलाई घचघच्याउने र यसलाई चाहिँ प्राथमिकता राखेर जाने काम यता साइडबाट हुन्छ। र उपभोक्ताहरूलाई चाहिँ भोलि ती चिजहरूको चाहिँ नि हामीले गरेका घोषणापत्रमा चाहिँ गरेका चिजहरू तत्त मन्त्रालय जस क्षेत्रहरूले चाहिँ यो गर्नुपर्ने भनेर हामी त्यहाँ तोकेका हुन्छौँ, त्यसलाई हामी ज्ञापन पत्रमा पछि लिएर जान्छौँ र त्यो चिजको चाहिँ हामी केही समय फलोअप गर्छौँ। यो चिजहरू कति समयभित्र हामीले यसको परिवर्तन आउँछ के हुन्छ भनेर गर्छौँ र त्यसमा चाहिँ निरन्तर जनताको पनि के भयो भनेर खबरदारी पैरवी चाहिन्छ। र तल पनि एउटा अधिकार र कर्तव्य सँगसँगै उपभोक्ताले पनि आफ्नो चाहिँ खानेपानी प्रतिको एउटा दायित्व होइन, एउटा नागरिकको दायित्व हुन्छ नि होइन, त्यो नागरिकको दायित्व र कर्तव्य, नागरिक कर्तव्य पनि त्यसलाई पनि सँगसँगै पुरा गर्ने गरी चाहिँ हामी नागरिकलाई पनि घचघच्याउँ, उनीहरूलाई पनि क्षमता अभिवृद्धि गर्दै जाने कुराहरू हामी गर्छौँ।
दायित्व यो दुई दिनमा के के हुन्छन्?
अघि पनि समग्रमा आइसकेको छ। दुई दिनमा चाहिँ हामीले पहिलो दिन चाहिँ हामी हाम्रो कार्यक्रम चाहिँ बानेश्वरको एभरेस्ट होटलमा हुँदैछ। हामी खास गरी बिहान 7 बजे नै जम्मा भएर माइती घर मण्डालामा जम्मा भएर एउटा प्रभात फेरी सहितको एउटा चाहिँ सन्देश दिने हिसाबले हामी होटलमा आउँछौँ। त्यस पछाडि त्यहाँ चाहिँ खाजा खाएर त्यसपछि हाम्रो उद्घाटन सत्र हुन्छ। उद्घाटन सत्र सकिए पछाडि चाहिँ हामीले हाम्रा विभिन्न थिमेटिक सेसनहरू छन्, त्यो सेसनको चाहिँ गर्दै हामीले चाहिँ 1.5 दिनमा खास गरी हाम्रो यो सम्मेलन सकिन्छ। त्यसपछि चाहिँ हामीले हाम्रो यो सँगसँगै चाहिँ हाम्रो महासङ्घको चौथो राष्ट्रिय महाधिवेशन पनि राखेका छौँ र त्यस पछाडि अर्को दिन चाहिँ हामीले चौथो राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरुवात गरेर चाहिँ हाम्रो राष्ट्रिय चाहिँ महाधिवेशनको नेतृत्व पनि, नयाँ नेतृत्व पनि चयन गर्ने, हाम्रो नयाँ कार्य समिति निर्माण गर्ने ढङ्गले पनि हामी जाँदैछौँ।
नयाँ नेतृत्व चयन हुन्छ।
त्यो खालको देशभरि नै एक खालको एउटा सन्देश जाओस् र हामी अब अलिकता वास खानेपानी सरसफाइको क्षेत्रमा केही लाग्नुपर्छ है, अब जुर्मुराउनुपर्छ है, हामीले केही परिवर्तनको लागि चाहिँ केही काम गर्नुपर्छ भनेर चाहिँ हामी सबै आम उपभोक्ता होइन, उपभोक्ता समितिहरू होइन, अब र चाहिँ तिनै तहको सरकार, नागरिक समाज सबैलाई चाहिँ हामी यही सन्देश प्रवाह गर्न चाहन्छौँ र हामी त्यही अभियानमा अहिले छौँ।
खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा तपाईँहरूले जुन कदम चाल्नु भएको छ, जुन अभियान लिएर हिँड्दै हुनुहुन्छ, यो अभियान निर्णायक बनोस्, सबैको पहुँचमा पुग्न सकोस् र खानेपानी सबै नेपालीहरूको पहुँचमा पुगेको सुखद खबर हामीले फेरि यस्तै अर्को बसाइमा सुनाउन सकौँ। तपाईँहरूलाई अभियान सफलताको शुभकामना।
धन्यवाद छ। यो यसको निम्ति मिडियाको पनि महत्त्वपूर्ण हात हुन्छ। तपाईँको टेलिभिजन यसका लागि सार्थ सिद्ध बन्न सकोस्, हामी सँगै सहयात्रा र सहकार्य गर्दै जान सकौँ। यहाँहरूको शुभेच्छाका लागि हार्दिक धन्यवाद छ। मलाई पनि यो मौका दिनुभयो यो टेलिभिजनमा आफ्नो विचारहरू राख्ने र हामी चाहिँ यसका लागि म टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामीले खानेपानी, सरसफाइ र स्वच्छताको विषयमा कुराकानी गऱ्यौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।